ज्ञान रहेनछ हामीलाई एल्युमिनियमबारे भन्ने कुरा तालिम लिइसकेपछि मात्र थाहा भयो। र हामीले केही पनि सिक्ने मौका पायौँ भने हामीले कुनै पनि कुराको सिप लिइसकेपछि त्यसलाई व्यवहारिकतामा हामीले उतार्न सक्यौँ भने हामीले त्यसबाट आय आर्जन गर्न सक्छौँ होइन, हामीले जीविकोपार्जन गर्न सक्छौँ भन्ने कुरा यही बिचमा सबै कुरा हामीले सिक्ने मौका पायौँ।
किवीहरू अहिले प्रशस्त मात्रामा हाम्रो क्षेत्रमा पनि फलिरहेको छ र त्यो किवीहरूको जुस बनाएर अनि एभोकाडोहरू पनि छ, एभोकाडोको पनि जुस जामहरू बनाएर हामीले प्रशोधन गरेर लामो समयसम्म टिकाएर चाहिँ अगाडि बढाउन सक्ने रहेछ। र हामीले अब कुनै बेला हाम्रो सब्जीहरू खेर गइरहेको पनि हुन्छ, त्यो सब्जीहरूलाई चाहिँ हामीले अचार बनाएर प्रशोधन गरेर मार्केटमा ब्रान्ड गरेर पनि बिक्री गर्न सकिने रहेछ भन्ने कुरा पनि सिक्यौँ। र।
हामीले होमस्टे कति प्रकारको हुन्छ, होमस्टेमा अतिथि सत्कार कसरी गर्ने, खानाहरू कसरी पकाउने, अनि होमस्टेको किचनको डेकोरेसन कस्तो हुनुपर्छ, बाहिरी आँगनहरूमा अब फुलहरू कसरी रोप्नुपर्छ, भित्र रुमहरू कसरी डेकोरेसन गर्ने, खाट कतिवटा, तन्ना सिरकको खोल कतिवटा भन्ने यस्ता धेरै खाले ज्ञानहरू चाहिँ हामीलाई सिकाउनु भयो।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
आसन ग्रहणलाई फेरि जोड्न चाहन्छौँ। सिधुवा पेजका सुशील श्रेष्ठलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै मिनो आर्ट पेजका मिनो राईलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। अब आजका प्रमुख अतिथिज्यूलाई खादा र अबिरले प्रमुख अतिथिज्यूहरूलाई खादा र अबिरले स्वागत गरिदिनु हुन कार्यक्रमका अध्यक्ष अर्जुन घिमिरेज्यूलाई अनुरोध गर्दछु। साथै यो 65 दिने तालिममा यहाँ अचार बनाउनु भएको छ, त्यो पनि उपहारसहित दिइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म लक्ष्मीनारायण श्रेष्ठ। हाम्रो यो हेलो, सबैमा नमस्कार। म लक्ष्मीनारायण श्रेष्ठ र हाल चाहिँ म अहिले एल्युमिनियम फेब्रिकेसन तालिमको प्रशिक्षार्थी। हामीले यो 65 दिनको तालिम लिइरहँदाखेरि पहिला हामीलाई सामान्य ज्ञान पनि नभएको होइन, र हामीले 65 दिनको तालिम लिँदाखेरि हामीले कसरी स्टिल फिक्सर कसरी गर्न सकिन्छ, एल्युमिनियमलाई कसरी कुन कुन खालको एल्युमिनियमहरू हुन्छ भन्ने कुराहरूको ज्ञान पनि प्राप्त भयो। सँगै हामीलाई चाहिँ 65 दिनभित्रमा हामीलाई व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ भन्ने 2 दिने तालिम पनि पायौँ होइन। सँगै त्यसको वित्तीय व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराको पनि तालिम पायौँ। र हामीले तालिम लिनुभन्दा अगाडि हामीलाई खासै ज्ञान रहेनछ हामीलाई एल्युमिनियमबारे भन्ने कुरा तालिम लिइसकेपछि मात्र थाहा भयो। र हामीले केही पनि सिक्ने मौका पायौँ भने हामीले कुनै पनि कुरा यसको सिप लिइसकेपछि त्यसलाई व्यवहारिकतामा हामीले उतार्न सक्यौँ भने हामीले त्यसबाट आय आर्जन गर्न सक्छौँ, होइन, हामीले जीविकोपार्जन गर्न सक्छौँ भन्ने कुरा यही बिचमा सबै कुरा हामीले सिक्ने मौका पायौँ। र विशेष धन्यवाद हाम्रो छतर जोरपाटी सिधुवा छथर जोरपाटी सामुदायिक पुस्तकालयलाई, रिड नेपाल र एसबिएलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। फेरि फेरि आगामी दिनहरूमा पनि हामीले त अब केही ज्ञान सिक्यौँ, अन्य नसिक्ने साथीहरूलाई अथवा यहाँका स्थानीयहरूले यस्तै यस्तै तालिमहरू फेरि फेरि पनि र सिक्ने मौका पाओस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रम प्रस्तोताज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू लगायत यस कार्यक्रमलाई सभ्य र भव्य पार्न पाल्नुहुने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म टिका बस्नेतको तर्फबाट, साथमा लाइब्रेरीको सञ्चालक समितिकै तर्फबाट चाहिँ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र मैले चाहिँ अब 65 दिने होमस्टेको तालिम लिएको थिएँ। यसको बारेमा चाहिँ थोरै जानकारी गराउन चाहन्छु। हामीले 20जनाले सिकेका थियौँ। होमस्टे भनेको के हो त्योभन्दा पहिले हामीलाई थाहा पनि थिएन। अनि एकदमै मजाले दुईजना सरहरू चाहिँ फेरिनु भयो। पहिलेको सरले आदि सिकाउनु भयो भने अहिले सुजन कटुवाल सरले चाहिँ आदि सिकाउनु भयो। र हामीले होमस्टे कति प्रकारको हुन्छ, होमस्टेमा अतिथि सत्कार कसरी गर्ने, खानाहरू कसरी पकाउने, अनि होमस्टेको किचनको डेकोरेसन कस्तो हुनुपर्छ, बाहिरी आँगनहरूमा अब फुलहरू कसरी रोप्नुपर्छ, भित्र रुमहरू कसरी डेकोरेसन गर्ने, खाट कतिवटा, तन्ना सिरकको खोल कतिवटा भन्ने यस्ता धेरै खाले ज्ञानहरू चाहिँ हामीलाई सिकाउनु भयो। र हामी एक दिने तालिम मार्फतै एक दिने चाहिँ भ्रमण पनि गएका थियौँ। धनकुटाको नाम्चे भन्ने ठाउँमा गएका थियौँ। त्यहाँ गएर पनि हामीले धेरै ज्ञान पायौँ। सबै अझै त्यो सिकेभन्दा बेसी सिक्दा पनि धेरै ज्ञान पाएका थियौँ र त्यो भ्रमणले पनि हामीलाई धेरै ज्ञान सिकाएको छ। र अब चाहिँ झन् मजाले नै त्यो भ्रमण गएर चाहिँ हामीलाई झनै मजाले खोल्न सकिने रहेछ भन्ने चाहिँ हौसला जागेको छ भन्दै, अनि त्यसमा चाहिँ हाम्रो विमललाल श्रेष्ठ सरले आधारभूत उद्यमशीलता तालिम 3 दिने दिनुभएको थियो र लक्ष्मण चौलागाई सरले पनि वित्तीय साक्षरताको बारेमा एकदमै सजिलो तरिकाले सिकाउनु भएको थियो। अब त्यहाँ ऋणहरू कसरी लिने इत्यादि सबै सिकाउनु भएको थियो। हामीले धेरै त्यहाँ गएर पनि छर्लङ्ग बुझ्यौँ। भन्दै हामीलाई चाहिँ होमस्टे तालिम चाहिँ एकदमै आनन्द क्या, साह्रै राम्रो लाग्यो। अनि त्यसमा मनोरञ्जन कार्यक्रम पनि गर्न पाइने, अनि त्यो मनोरञ्जन कार्यक्रमले गर्दा पनि झनै खोलौँ खोलौँ जस्तो लाग्यो र सायद हामी खोल्छौँ होला भन्ने चाहिँ सोच हाम्रो भइसकेको छ र खोल्नु पनि पर्छ यति तालिम लिइसकेपछि भन्दै मेरो भनाइहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। टिका बस्नेतज्यू, उहाँ हाम्रो व्यवस्थापन समितिमा पनि हुनुहुन्छ। उहाँ यो होमस्टे तालिमको एकदम सक्रिय सहभागी पनि हो। उहाँले प्रतिबद्ध पनि जाहेर गरेर जानुभएको छ। हामी यो सामुदायिक होमस्टे घरबास कार्यक्रम हामी चलाउँछौँ भन्नुभएको छ। उहाँको कमिटमेन्टको लागि हाम्रो पुस्तकालय परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्छौँ।
अध्यक्ष गर्नुभएको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एकमुष्ट नमस्कार। र यो हाम्रो 65 दिने प्राविधिक तथा व्यावसायिक सिप विकास तालिम कार्यक्रम अन्तर्गत तरकारी प्रशोधनको तालिम लिएर चाहिँ हामी हाम्रो टिममा जम्मा 15 जना थियौँ र त्यो 15 जनामा चाहिँ हामीले हाम्रो गाउँघरमै रहेको अर्ग्यानिक तरकारीहरूलाई चाहिँ कसरी प्रशोधन गरेर भोलि लामो समयसम्म टिकाउन सकिन्छ भनेर चाहिँ हामीले तालिमहरू लियौँ। त्यसमा जस्तै हाम्रो यहीँ तरकारी बन्दा, कौली अनि त्यसपछि अरू किवीहरू अहिले प्रशस्त मात्रामा हाम्रो क्षेत्रमा पनि फलिरहेको छ र त्यो किवीहरूको जुस बनाएर अनि एभोकाडोहरू पनि छ, एभोकाडोको पनि जुस जामहरू बनाएर हामीले प्रशोधन गरेर लामो समयसम्म टिकाएर चाहिँ अगाडि बढाउन सकिने रहेछ। र हामीले अब कुनै बेला हाम्रो सब्जीहरू खेर गइरहेको पनि हुन्छ, त्यो सब्जीहरूलाई चाहिँ हामीले अचार बनाएर प्रशोधन गरेर मार्केटमा ब्रान्ड गरेर पनि बिक्री गर्न सकिने रहेछ भन्ने कुरा पनि सिक्यौँ। र विशेष गरी अनि हाम्रो यो अहिले हाम्रो खेर गइरहेको चाहिँ सिस्नो एकदम हाम्रो गाउँघरतिर चाहिँ पुरै खेर गइरहेको छ। त्यो सिस्नोलाई चाहिँ हामीले प्रशोधन गरेर अचार अनि सिन्की अनि त्यसपछि सिन्की सरी गुन्द्रुक अनि त्यसलाई पिठो बनाएर पनि प्याकिङ गरेर ब्रान्डिङ गरेर मार्केटसम्म लगेर चाहिँ बिक्री गर्न सकिने रहेछ। सबैभन्दा मुख्य हामीलाई राम्रो फाइदाको यहाँको क्षेत्रको लागि त्यो चाहिँ एकदम विशेष रहेछ, किनभने अहिले हाम्रो गाउँघरमा त त्यसलाई काटेर फाल्ने गरिरहेको छ। अनि अहिले हाम्रो किवी छ, किवी पनि एकदम महँगो रूपमा बिक्री भइरहेको छ र त्यसलाई पनि जामहरू बनाएर चाहिँ हामीले बिक्री गर्न चाहिँ सकिने रहेछ। र त्यहाँबाट हामीले अरू अरू अचारहरू मुलाको अनि मेल, हाम्रो गाउँघरमा विशेष गरी मेल पनि खेर गइरहेको छ अहिले। मेललाई पनि हामीले राम्रोसँग विभिन्न अब खानायोग्य केमिकलहरू प्रयोग गरेर चाहिँ मेलको अचार बनाएर पनि हामीले प्रशोधन गरेर त्यसलाई पनि ब्रान्ड गरेर अब राम्रोसँग बनाएर चाहिँ प्रशोधन गर्न सक्ने रहेछौँ भन्ने कुराहरू चाहिँ हामीले 65 दिनमा सिक्यौँ। र अनि अर्को हामीले बनाएका थियौँ जुसहरू, के भन्छ सुन्तलाको जुसहरू पनि बनाएका थियौँ। र अनि अर्को हाम्रो स्थानीयमै रहेको अर्को भनेको मुला भइहाल्यो। अनि तिनीहरूबाट बनाएर चाहिँ हामीले भोलिको दिनमा केही गर्न सक्ने रहेछौँ भन्ने चाहिँ हामीले सिक्यौँ। र त्यसभित्र हामीले 3 दिने उद्यमशील तालिम र फाइनेन्सियल साक्षरता तालिम पनि लिएका थियौँ। र त्यहाँ चाहिँ हाम्रो प्रशिक्षकज्यूहरूले हामीलाई 3 दिनमा राम्रोसँग कसरी चाहिँ बिजनेस सञ्चालन गर्ने, कसरी लोनहरू लिने भन्ने कुराहरू पनि दिनुभएको थियो। त्यहाँबाट हामी त्यो तालिमहरू पनि सिक्ने अवसर मिल्यो 65 दिनमा। र यो तालिम सञ्चालन गराउनु हुने र यो अवसर दिनुहुने सम्पूर्ण यो लाइब्रेरी पुस्तकालय परिवार र माथि जापान सरकार र शान्ति भोलिन्टियर एसोसिएसन र रिड नेपालको सम्पूर्ण सहयोगी दादाहरूलाई पनि धन्यवाद भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। देवकुमारी उहाँले यहाँ उत्पादन भएका विभिन्न मेलदेखि लिएर तरकारी, यहाँ तरकारीको पकेट क्षेत्रै हो, त्यसलाई चाहिँ।